के भएन
जाऊँ।
खै त।
यहाँ दुईजनालाई एउटा मात्र भयो। लु थाप्नु त एकतिर। गुन्द्रुक चट्ट लाएर। ओ फेरि पनि हेलो एन्ड नमस्ते सबैजना युट्युब फ्यामिलीहरूलाई, मेरो च्यानलमा welcome छ। म तपाईँहरूकी प्यारी सृजना अधिकारी होइन, नयाँ दिनको साथ नयाँ ब्लग लिएर आइसकेको छु। म डेली ब्लग गर्ने गर्छु। हजुरहरू सबैजनालाई मेरो युट्युब फ्यामिलीहरूलाई त थाहा छँदैछ होइन, थाहा नभएकोलाई पनि थाहा भइराखोस् होइन। म सधैँ डेली भ्लग गर्ने गर्छु। अब कहिलेकाहीँ छुटपुट भए तापनि भरिसके आफूले भ्याएसम्मको मिलेसम्म होइन, सब दिनै आफ्नो दैनिकी हजुरहरूमाझ देखाउने गर्ने कोसिस गर्नेछु होइन, हजुरहरूको माया भइरहेको भने। अनि आज चाहिँ हामी बिहेमा जान लागेको, बेबी म रेडी भइसकेको छौँ, खानासाना खाएर होइन, नानीलाई टिफिन सिफिन पुऱ्याइदिएर अहिले भर्खर भ्लग स्टार्ट गरेको छु। बिहान त अब अहिले मेरो हस्बेन्ड हुन्न नि त, अनि त्यत्तिकै पनि म बिजी नै भइहाल्छु। बिजी भनेर के चाहिँ काम रहेछ चाहिँ नभन्नु है, घरको त्यस्तै नै हुन्छ, खात्राङ खुत्रुङ खात्राङ खुत्रुङ, सानो छोटा डन भएपछि त्यसै बिजी। ल बिहेमा गएर भेटौँला है साथीहरू। अनि हामी चाहिँ हेर्नु न बिहेमा जान आँटेको होइन, यहाँ बिहे छ नजिकै छिमेकीको। बाबु र म बिहेमा जान आँटेको, बिहा नानी रेडी भइसक्यो। हेलो हेलो भन। अब उसलाई हिँड्न सानो छैन, अनि ऊ हिँड्न सानो छैन। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला होइन। मैले चाहिँ नानीलाई टिफिन पुऱ्याएर आएर भ्लग स्टार्ट गरिसकेको छु। अब बिहेमा जान आँटेको बाबु र म, बाबु र म। ल हेर्दै गर्नु होला के के गर्छौँ हामी। हस् नमस्कार भन, नमस्कार भन नि त, नमस्कार जाने अरे।
ल लिलालाई लाउँछु।
यहाँ भिडियो खिचिदिँदैछु।
फोटो चाहिँ खिच मेरो एउटा।
नानी आइज, लड्छस् त।
लिला मेरो एउटा फोटो खिच है, म यिनीहरू त पछाडि उभिएको।
एकछिन ल, यिनीहरू आउनु उसाहरू अनि भिडियो एकछिनको।
भिडियो गरिदिने अरे।
बाबु टिका लाउनु।
काका नातिको बिहेमा मक्ख हुनुहुन्छ, नमस्कार। ओइ मेरो खिच त बाउ, म पनि गएर उभिन्छु। अनि एकैछिन पक्राऊ लड्ने रहेछ है उषा, भनिदिएको रहेछ।
स्टाइलै होला हौ यो।
राम्रो बनाएर राखेको छु अनि।
ल है बिहेमा आएर अनि चिसो पुरै सुरुमै कोक लिनु।
के कतिखेर आउनु भएको छ? हामी पनि भर्खर आयौँ। हामी त यहीँ त हो, कतिखेर जाने?
तिमीहरूले जानेन नि।
त्यहाँबाट खाएर अरे त।
पानीपुरीको लाइन सानो छैन।
ओए बुढका पकडाइदिन।
हामीलाई एकैचोटि चार पाँचवटा इलिम अनि भयो नि।
के भएन
जाऊँ।
खै त।
यहाँ दुईजनालाई एउटा मात्र भयो। लु थाप्नु त एकतिर। गुन्द्रुक चट्ट लाएर।
खाना बस्यो एक एक थाल बोकेर होइन उषा दिदी,
हो त,
माइजू ठिक छ?
हतार परेको मेरो
ठिक छ, भाइलाई एउटा प्लेट चाहिँ ल्याइदिएर बरु यहाँ राखिदिएको भए हुन्थ्यो।
होइन सब
यहाँ नि पानी
तिर्खा लागेर खटै भएछ।
यहाँको यो जग्गा खाली भएर कति आनन्द भयो नि।
पर्सि मेरो चाहिँ टेन्सन हुन्छ।
त्यो बाटोको छेउमा घर है।
म दिन्छु,
मुला र उसको अचार चाहिँ त्यहाँ सिद्धिएको रहेछ, गुन्द्रुकको लिएर आएको।
थप्ने ठाउँमा छ अरे, कता उठाउनु हेर्न
रामाको चिची त ल्याएन नि।
नभन्न त्यहीँ।
होइन, सुँगुरको रहेछ कि सोधिओरी, अनि बेग्ला बेग्लै रहेछ कुखुरा र खसी फेरि, अनि सुँगुर चाहिँ त्यहाँ रहेछ।
हामीलाई पनि चल्दैन कुखुराको मासु।
तपाईँहरू पनि
चे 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 त्यो होइन, यो है, यो खाऊ, यो खाऊ न, यो चे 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 आम्मा।
भाउजू अनि बोतल गेला कुरा नि यहाँ माराको खै खालीको पानी।
यहाँ आइज नि तेरो छोरा।
ए बोसो पनि खाँदैछ। खाइदे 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 खाइदे, खाएकै छु र काम लाग्छ, खाइदियो।
अघि देखेको भए बेहोसै हुन्थिस्।
यो लुगा चाहिँ के? ए हामी कहाँ आएको माइजू?
हामी त यहाँ चुरा लाउन बजार आएको।
बजार आएर चुरा लाउन बस्यौँ, खायौँ मऱ्यौँ, बजार आयौँ चुरा लाउनलाई।
चुरा पनि
यहाँ बाजे बोजूले राम्रो चुरा लगाइदिँदै हुनुहुन्छ होइन। ए चुरा किन्यो।
सस्तोमा मिलाएर लगाइदिनु भएको छ होइन, नाफा नखाइकन।
ल ल चुरा लगाइयो बिहेलाई।
टिका किनेर चाहिँ टिका चाहिँ झारेर हिँडेपछि
यस्तो पनि हुन्छ र होइन?
ए उसले के सृजनाले के ल्याइदिनु, ए उसले के ल्याइदिनु भन्दै थियो उषाले?
च्याउ।
थियो कि थिएन हेर्दा त
ल खै बजार यहाँको यस्तो छ है, हल्ली चल्ली बजार।
रामाको रहेछ नि हौ कोला क्या नि।
के ए बजारबाट यतै यतै साग लिन आएको, एक झोला साग होइन, लट्टेको साग टिपेर।
लट्टे खोर्सानीका बिरुवादेखि लिएर सबै हामी त
आज त धेरै डुल्यो बिहे घर बजार, अनि बजारबाट टन्टराममा एक झोला साग पनि बोक्यो होइन।
छोराछोरीलाई लिएर हिँड्यो अब साग बोकेर।
लट्टे तोरी सबै थोक छ है गाइजहरू।
गाइजहरू यिनीहरूलाई पनि लिएर हिँड्यो।
उहाँहरूलाई मान्छेलाई मुकुन्डो लगाइदिएछन् उता बैगुन बारीमा।
यस्तै छ साथीहरू हाम्रो खबर खाबर चाहिँ। तिनीहरू कता हराए, उतै चप्पल लाउन थाल्यो क्या। एकतिर ब्याग छ, एकतिर सागको झोला छ, आधीमा टुप्पो हत केलाइवरी लिएर हिँडेको, आधी चाहिँ त्यसै टुप्पो पनि केलाएको छैन। आलुबारीमा लट्टेको साग मजाले उम्रेको रहेछ क्या, तोरीको साटो लट्टे। अनि अब कलिलो लट्टे त मनपर्छ, हेल्थको लागि पनि राम्रो। अनि हामी केलाएर फ्रिजमा पोको पारेर खाँदा राख्दा त 2-3 दिनको लागि मिठो हुन्छ नि त। अनि बजारबाट यतै यतैको रात परिसक्यो, के गर्नु, हिँड्यौँ है हिँड्यौँ हामी। नानीहरूको स्कुल पनि यतै थियो, ट्युसन थियो। अनि ट्युसन सकेर यतैबाट लिएर घरतिर जाँदैछौँ। हाम्रो ब्लग हजुरहरूलाई कस्तो लाग्दैछ कमेन्ट गर्नु होला, राम्रो लागिहाल्छ होला नि मेरो साथीहरूलाई। हात गलो बानी नभएर होला हात यति गल्छ कि।
अब के थाहा बाबा, भयो भने आउनु छ नि 15-20 तारिकमा।
ल
ख्यातिप्राप्त कलाकारहरूको विशेष साङ्गीतिक तथा सांस्कृतिक प्रस्तुति रहने यस महोत्सवमा हाउजी बिङ्गो तम्बोला साथै ससाना नानी बाबुहरूका लागि झुला, रोटेपिङ, नौका, ड्रागन।
साथीहरू, ए साग टिपेर ल्याइयो। अनि आजको चट्ट लाएर सागै पकाएँ है साथीहरू। मैले चाहिँ साग अघि टिपेर ल्याएर हतार हतार अलिअलि केलाएँ। अनि केलाइसके पछाडि ए बाफले त मेरो मोबाइल त पुरै जाम पो भयो त। अनि केलाइसके पछाडि सागै पकाउनु पर्यो भनेर सागै पकाएँ, सुरुचेर्कोबाट ल्याएको होइन, आलुबारीमा बिना रसायनको यो लटेको साग मलाई चाहिँ ओभर मनपर्छ। मलाई आलु हालेर मनपर्छ क्या, आलु हालेर पनि मनपर्छ, नयाँ आलु। अनि लट्टेको साग र आलु बसाएँ। अनि यतापट्टि माम बसाएको छु, दाल बसाएको छु, दाल झानेकै छैन है। अब आजको यस्तै उस्तै पकाइन्छ, गमका गम लाएर खानु पर्यो, ढिलो भइसक्यो रात होइन। अनि ल छोपे मेरो कुच्चेको देख्नुभयो होला, तर सजिलो छ है साथीहरू यो। मलाई प्रत्येक घरमा यस्तो हुन्छ पुरानो भाँडाहरू होइन। अनि मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि कति धेरै सन्चै छु। बिमारी त भएको छुइनँ, बिमारी भएको भए त बिहेतिर बजारतिर डुल्दै डुल्दिनँ थिएँ होला होइन। अनि बजार पनि गइयो, बिहेमा पनि गएर खाइयो, बाबुले त झन् मस्त तरिकाले खायो। अनि साथीकोमा आलुबारीमा साग छ टिप्न आउन भन्दै थिइन् भरे, त्यत्तिकै उसले हतार टिपिहालेछ, नभए आउँदैनन् होला भनेर। तर साग राख्दै रहेछन्। अनि गएर साग पनि लिएर आयौँ। आएर आजको दिन चाहिँ यत्तिकै यताउति गर्दा गर्दै बित्यो। नानीलाई टिफिन पुऱ्याउन गएँ, बाबुलाई सुताएर ढोका लगाइदिएर गएको, बाबु त अघि उठेर रुन थालिहालेछ। अनि यसरी नै बित्यो दिनचर्या, यसरी नै बित्छ। अब भ्लग जति लिन मिले, भ्लग चाहिँ एकदम छोटो भयो होला, मैले लामो लिन होइन, अनि छोटो भयो होला, तर छोटो मिठो एकदम चट तरिकाको भयो जस्तो लाग्यो। जस्तो भए पनि हजुरहरूले मलाई माया गरिदिनु भएको छ, मन पराइदिनु भएको छ, सपोर्ट गर्नुभएको छ, मेरो भिडियोलाई हेर्नु भएको छ भन्दा भन्दै हजुरहरूले हेर्नै छोड्नुभयो। साथीहरू किन हो यस्तो साह्रो हेर्न छोड्नु भएको? भिडियो हेरिदिनु न, हेरिदिनु हेरिदिनु न साथीहरू, हेरिदिनु मेरो भिडियो, हजुरहरूलाई माया गरिदिनु भन्ने लाग्छ, तर त्यत्रो पर नलग न।
देखिनुहुन्छ। कालै देखिन्छ।
के भएर कालो देख्यो त हौ? यतातिर राम्रो आएन छ अँध्यारो भएर। अनि माया गरिदिनु। अब खानासाना पकाएर नानीलाई खुवाउनु पर्ने हुन्छ, भुन्टुरेलाई, अरूलाई भन्दा पनि भुन्टुरेलाई अझै यो अझै तान न, कस्तो चकचक आएको हौ आउन पनि।
अनि अब छिटो छिटो गरेर खाना पकाएर बाबुलाई खुवाउनु पर्ने हुन्छ। अनि बाबु नानीलाई खुवाएर होइन साथीहरू, ल आजको भिडियो यहीँ अन्त्य गरौँ। राम्रो नराम्रो हजुरहरूको मनमा लागेको प्रतिक्रिया खुलेर दिनुहोला। मेरो भिडियो हेर्न छोड्नु भएको छ, अझै हेरिदिनु होला भन्न चाहन्छु। म चाहिँ हजुरहरूसँग रिक्वेस्ट गर्न चाहन्छु, भिडियोलाई गएर एकपल्ट वाच गरिदिनु होला होइन। मलाई माया गरिदिइराख्ने मेरो युट्युब फ्यामिलीहरूलाई मैले रिक्वेस्ट गर्न त पाएँ नि त, आफ्नो फ्यामिली भएपछि मैले भन्न त पाएँ होइन। अनि हेरिदिनु होला, माया गरिदिनु होला। अनि सुरुदेखि हेरेर साथ दिने मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई धन्यवाद भन्न चाहन्छु। किप वाचिङ है साथीहरू, स्टे ट्युन, भिडियो हेरिराख्नु, त्यही नबस्नु हेरेर जम्प, जस्ट जोकिङ। ल बाई साथीहरू।